नारायण नारायण।
मे निपातमजं यं सर्वरात्रं प्रपट्टन पुमान पश्यति खेचरान। यही ज्ञान दिएर नारदजी आफ्नो बाटोमा अगाडि बढ्नुको ध्रुवजी भगवत भक्तिमा सम्पन्न हुनका लागि परमात्माको नारायणको ध्यान गर्दै गर्दै नारदजीबाट बिदा भइदिन्। अहिले मधुवनमा प्रवेश गर्नुभयो।
ओम नमो भगवते वासुदेवाय। नारायण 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 नारायण। ओम नमो भगवते वासुदेवाय।
यसरी ध्रुवजी पहिलो महिनामा यही मन्त्र ओम नमो भगवते वासुदेवाय यही मन्त्र उच्चारण गरिकन भगवान नारायणको ध्यान गर्नुभयो। पहिलो महिनामा 3 दिन 3 दिन बिराएर केवल फलफुल खाएर साधना गर्नुभयो। भगवानको भक्ति बढ्दै बढ्दै गयो। सदा सर्वदा सम्मन चित्त मननशील शान्त भएर भगवान परमात्माको ध्यान गर्नुभयो। दोस्रो महिनामा 6 दिन 6 दिन बिराएर केवल सुकेको पत्ता खाएर तपस्या गर्नुभयो, शक्ति बढ्दै गयो। तेस्रो महिनामा 9 दिन 9 दिन बिराएर ध्रुवजीले प्रसन्न हुनुभयो। यही बेलामा ध्रुवजीले प्रदान दिन भगवान स्वयं सवार हुनुभयो। देवजनले प्रभुको ध्यान गरे। त्यही बेलामा बिजुली समान विराट स्वरूप शक्ति लिएर भगवान प्रभुले ध्रुव समान त्यस्तो भइरहेको ठाउँमा ध्रुवले ध्यान गरेको ठाउँमा कृपापूर्वक सर्वान्तर्यामी भगवान परमात्माले पाञ्चजन्य भन्ने शङ्खले ध्रुवलाई स्पर्श गरेर ध्रुवले समाधिस्थ ध्रुवजी आँखा खोल्नुभयो र अगाडि गएर भगवान नारायणको बार बार ध्यान गर्नुभयो। ध्रुव वाचन ध्रुव बिन्ती गर्नुहुन्छ, ज्वन्तः प्रविश्य मम वाचे मिमं प्रसुप्तं सञ्जय वयतिखिल शक्तिधर सुधामना अन्य सहस्रशरण श्रवण त्वगादिन प्रणाम नमो भगवते पुरुषाय तुभ्यं। सर्वशक्ति सम्पन्न भगवान परब्रह्म नारायण मेरो गालामा स्पर्श गरेर मेरो शरीर पवित्र भयो भगवान, मेरो सब तुल्य सब समान भएको शरीरमा हजुरले दिव्य ज्ञान ऊर्जा दिने काम गर्नु भगवान परब्रह्म परमात्मा। हजुरको चरणतल मुक्त पुरुषको आश्रय स्थल हो। आज हजुरको ध्यान गर्न पाए परमात्मा अनन्त परमात्मा श्री हरिको उपासनाले मेरो जीवन धन्य भयो भनिकन ध्रुवजीले विशुद्ध हृदयबाट भगवान नारायणको बार बार स्तुति बिन्ती गर्नुभयो। भगवान प्रसन्न हुनुभयो। अनि परब्रह्म परमात्मा श्री हरि नारायणले अहिले परम पुरुष परमात्माका परम भक्त हुने ध्रुवजीलाई सम्बोधन गर्नुहुन्छ। वेदाहं ते व्यवसित भयति राज्य निवालय तत्परीक्षां भद्रं ते दुरापमपि सुव्रतय। अरे सुव्रत ध्रुवजी, तिम्रो हृदयको संकल्प मैले जानेको छु। तिम्रो महान संकल्पलाई पुरा गर्नका लागि मेरो आशु वासस्थान लागेको छ। तिमी उत्तर पदमा जाने काम गर। बाबाले आर्यको राज्यमा तिमीले राज्य नगर्ने कुरै भने त्योभन्दा पनि ठुलो कुरो मेरै दर्शनका लागि तिमीले ध्यान गरे हुनाले मेरो दर्शन भनेको सत्य पद हो। मेरो दर्शन भनेको अनन्त पद हो। तिमी अनन्त सत्य पद, ध्रुव पद, अटल अझ अमर पदमा जाने काम गर, त्यो सिधै मेरो पद हो। भन्दा ध्रुवले भगवान परमात्माको उपासना गर्नुभयो। भगवान प्रभुले तारागण ज्योतिष चक्रको यो शक्ति अत्यन्त अविनाशी शक्ति ध्रुव पद परमात्माले प्रदान गर्नुभयो। ध्रुवजी अत्यन्त प्रसन्न। ध्रुवलाई ज्ञान दिएर भगवान भक्त वत्सल छोटै समयमा भगवान परमधाम गमन। भगवान भक्त वत्सल परमात्मा श्री हरि नारायणको जय जयकार भयो।
भक्तवत्सल भगवानको
जय जय हो। शरणागत भय भञ्जन श्री हरि परब्रह्म परमात्मा कलिबल विलासक भगवान श्री हरिलाई दान गरे ध्रुवजी अब घरमा जाने योजना गर्नुभयो। छोटै समयमा भगवान प्राप्ति गरेर अत्यन्त प्रसन्नतापूर्वक भगवत भक्तिले सम्पन्न भएर ध्रुवजी घरमा प्रस्थान गर्न खोज्दै हुनुहुन्थ्यो। त्यही बेलामा ध्रुवजीको आगमन हुँदैछ भनेर बाबा आमा प्रसन्न, बाबा आमा स्वागतका लागि तयार हुनुभयो। ध्रुवकी आमा, ध्रुवको बाबा, ध्रुवकी सौतिनी आमा, ध्रुवको भाइ।
ध्रुवजी यसो हेर्नुभयो र आफ्नो बाबा आमालाई ढुङ्नुभन्दा अगाडि तिनी घरबाट निकाल्ने सो तिनी आमालाई ध्रुवजीले साष्टाङ्ग प्रणाम गर्नुभयो। जसले घरबाट निकालेको छ तिनी सो तिनी आमालाई ध्रुवले नमन गर्दै भन्नुहुन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरी गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रदीप प्रकाश छरिकन मेरो जीवन धन्य बनाउने भगवान। मेरो माताजी, हजुर मेरो माता मात्रै होइन गुरु हुनुहुन्छ। मेरो बाबा आमाले संसार देखाउनु भयो, तर मलाई अन्धकार रूपी अज्ञानतामा रुमल्लिरहेको म केही बाटो नपाएको मलाई भगवान परमात्मा भेटाउने जाने बाटो देखाइदिनु भयो। यसरी परमात्मा भेटाउने बाटो दिनु प्रदान गर्नुभएको महाजुलाई मेरो कोटी कोटी प्रणाम। यस्ता मेरो मातालाई, मेरो गुरुलाई सदैव मेरो नमन। ध्रुवजीले सोतिने आमाको सम्मान गर्नुभयो। त्यही भएर संसारमा हेर्नुहोस्, कसैले अपमान गर्यो, कसैले नराम्रो बोल्यो भने उसँग झगडा गर्ने होइन, उसको अगाडि राम्रो व्यवहार गर्ने, उसको अगाडि उन्नति गर्ने, प्रगति गर्ने, राम्रो गर्ने। उसप्रतिको जित मुखले जवाब दिन पर्दैन। राम्रो गर्यो भने जितै त्यही एउटा ज्ञान। दोस्रो ज्ञान, ध्रुवजीले हिंसाको बदला प्रतिहिंसा गर्नु भएन, बदला लिनु भएन, हिंसालाई प्रेमले जित्नुभयो। त्यही भएर हिंसाले संसार बदल्न सकिन्न, प्रेमले करुणाले मात्रै संसार बदल्न सकिन्छ। हिंसा भन्दा प्रेम धेरै महान छ, धेरै ठुलो छ। त्यसले प्रेमले संसार जित्ने काम गर्नु, यो ज्ञान ध्रुवजीले। त्यसपछि सभासद समस्त जनहरू छक्क परे। अनि गएर त्यो बेलामा ध्रुवजी जुरुक्क उठ्नुभयो। त्यसपछि आफ्नो आमाको सम्मान गर्न पुग्नुभयो। गुरुपछि आमाको सम्मान भयो, त्यसपछि बाबाको सम्मान भयो। आमा अत्यन्तै प्रसन्न हुनुभयो, बाबाले सम्मान ग्रहण गर्नुभयो। गुरुपछि आमा, आमापछि बाबा। त्यो दिव्य स्वाम सम्मान स्वागत गारत स्वाम समापन भयो। अनि महाराज समस्त परिवार लिएर आफ्नो दरबारतिर प्रस्थान गर्नुभयो। खेललाई जोरदार ताली। प्रेमले संसार बदलिन्छ, अरूसँग बदला होइन, सम्मान बाँड्ने काम गर्नु भन्ने दुईटा ज्ञान मैले बताइसकेको छु। तेस्रो ज्ञान, आमा बाबा र गुरु, ध्यान दिएर सुन्नुहोला, मलाई ध्यान दिनु सबैले। आमा बाबा र गुरु सँगै छन् भने पहिले गुरुको सम्मान गर्नु, अनि माताको सम्मान गर्नु, अनि मात्रै पिताको सम्मान गर्नु। यो हाम्रो वैदिक निष्ठा र नियम हो। गुरुले परमात्मा देखाउँछन्, माता पिताले संसार देखाउँछन्। त्यही भएर पिताभन्दा ठुलो माता, माताभन्दा ठुलो गुरु। त्यही भएर ध्रुवजीले पहिले गुरुको सम्मान गर्नुभयो, अनि माताको, अनि पिताको। खेललाई जोरदार ताली। गुरुको महत्व त्यस्तो। अनि ध्रुवजी आफ्नो कर्मले, भगवानको भक्तिले, प्रभुको कृपाले, आशीर्वादले ध्रुवजी मुक्त हुनुभयो। ध्रुव तारा भएर अटल अझ अमर पदमा जानुभयो। बाबाले राज्य छोडेपछि राज्य गर्नुभयो, आफ्नो छोरो उत्कल वत्सलाई राज्य दिएर सुधाम गमन अत्यन्तै दिव्यधाममा जानुभयो। ध्रुवजी महाराजको जय जयकार हो,
ध्रुवजी महाराजको
जय। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले ज्ञान दिनुभयो। यो ज्ञान हाम्रो जीवनको बारेमा ज्ञान हो। यसलाई अङ्ग्रेजीमा एलेगोरी भन्छ, the replica of the life. यो जीवनको फोटोकपी हो, यो जीवनको विज्ञान हो। के भनेको छ भनेदेखि समादरणीय सज्जनहरू, उत्तानपाद राजा भनेको हाम्रो मन हामी हौँ, हाम्रो मन, मनको दुईटा बाटो, एउटा सुनीति, अर्को सुरुचि। सुरुचि भनेको रुचि, इच्छा। मन यदि इच्छाले मनमा जे लाग्यो त्यही गर्यो भने उत्तम प्राप्त भयो, त्यो चाहिँ नाश भयो, सुरुचि नाश हो। सुनीति, मन नीति अनुसार अगाडि बढायो भने नीतिले ध्रुव प्राप्त भयो। ध्रुवको अर्थ हुन्छ सत्य, आत्मज्ञान, ईश्वर। त्यही भएर मनलाई नीतिले चलाउनु, रुचिले होइन, सुरुचि होइन, सुनीतिले चलाउनु। यही ज्ञान भागवतले बताएको छ। यही ज्ञान महाराज परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद् भागवत महापुराणको वेद व्यासजीको।
समादरणीय भक्त सज्जन, गुरुकुल क्षेत्र विकास, सिमलेश्वर धामको विकास महान संकल्प लिएर गरिएको अनुष्ठानमा दान दिने दानदाता हुनुहुन्छ हाम्रो बिचमा रामजी अधिकारी, माता स्वर्गीय अन्नपूर्णा, पिता स्वर्गीय पूर्णचन्द्र, सिमलेश्वर मन्दिरका संस्थापक उपाध्यक्ष हुनुहुन्छ। अनन्य भक्त, गुरुकुलमा निरन्तर सहयोग गर्ने, उहाँबाट 10,005 दान गर्नुभएको छ तारकेश्वर 2 काभ्रेस्थलीबाट। धन्यवाद। सम्मान गर्नु तालीले। सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, सकल पितृको वैकुण्ठवास सबैको जय होस्। सम्मानको लागि म अधिकारी परिवारलाई आह्वान गर्दछु। पुरुषोत्तम अधिकारी, पिता रामजी, तारकेश्वर 2बाट 5171। धन्यवाद अधिकारी परिवार, सबैको उहाँको पनि जय होस्। सुख समृद्धि समुन्नतिको कामना गर्दै हामीले 1 लाखभन्दा बढी दिने दानदातालाई सभानायक र 2 लाखभन्दा बढी दिने दानदातालाई महानायक भनेर आसन ग्रहण गराउने गरेका छौँ। त्यही भएर आजको 2 लाखभन्दा बढी दान दिने दानदाता यस यज्ञमूल समारोह समितिका अध्यक्ष आदरणीय श्री युवा व्यक्तित्व समाजसेवी योगी हुनुहुन्छ श्री दिवाकर प्रसाद थपलियाजीलाई अबको महानायकको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानका लागि ताली। अधिकारी परिवारलाई सम्मान गर्नु चाहोस्। सक्नेले धेरै गरौँ, नसक्नेले थोरै गरौँ, केही न केही त यो अभियानका लागि सबै मिलेर गरौँ। मैले भन्ने कुरा सबै भनेको छु। सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। घर घरबाट उठौँ, टोल टोलबाट जुटौँ, यो अभियानमा कोही पनि नछुटौँ भनेको खै टोल टोलबाट जुट्नै गाह्रो। खै हेरौँ, हिजो पनि यति जस्तै लागेको थियो। खै प्रभु लौ न।
चोरी खाने टेकी भाँडा फुटाउने कानु तिम्रो त्यो बानी कहिले नजाने, ए श्याम तिम्रो त्यो बानी कहिले नजाने। चोर्यो चोर्यो चोर्यो। कहिले भन्छौ कृष्ण तिमी कहिले भन्छौ राम, कहिले भन्छौ राम, कहिले भन्छौ कृष्ण तिमी कहिले भन्छौ राम, कहिले भन्छौ राम, भक्तजनको रक्षा गर्ने हो तिम्रो काम, भक्तजनको रक्षा गर्ने हो तिम्रो काम। चोरी खाने टेकी भाँडा फुटाउने, चोरी खाने टेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। गोकुलमा जाँदाखेरि कत्रो हल्ला गोकुलमा जाँदाखेरि कत्रो हल्ला गल्ला, ए कत्रो हल्ला गल्ला, कति छिट्टै बिर्स्यौ कृष्ण टुनी जिउको डल्ला, कति छिट्टै बिर्स्यौ कृष्ण टुनी जिउको डल्ला। चोरी खाने टेकी भाँडा फुटाउने, चोरी खाने टेकी भाँडा फुटाउने, तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने।
अधिकारी 10,100, सानो महिला ढुङ्गाना 1010, कुमार खड्गी 1515, भगवती लामिछाने 1050, उदय श्रेष्ठ 1100, लोकमाया लामिछाने 1020। दान गर्नुभएको छ। योभन्दा अगाडि दिवाकर प्रसाद थपलिया 2,00,001, रामजी अधिकारी 10,005, वासुदेव लामिछाने 10,101, पुरुषोत्तम अधिकारी 5,171 दान गरिसक्नु भएको छ। 10। यसरी दानदाताहरूबाट दान भएको छ। धन्यवाद। जय जय होस्, समृद्धि समुन्नति होस्। सम्मानका लागि जोरदार गर्दैछु। त्यसैले यहाँ अरूको लागि होइन, हाम्रो लागि, समुदायका लागि, यो क्षेत्रको उन्नतिका लागि यहाँले दिल खोलेर आफ्नो ढङ्गबाट जे सक्नुहुन्छ त्यही तर्फबाट हामीले म के बिन्ती गर्छु भने सज्जनहरूलाई कसैले एउटा कोठा बनाउन इच्छा गर्नुहुन्छ भने तपाईँको नाम रहने कुरा हो, कसैले गजुर दान गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँको नाम रहने कुरा हो। तपाईँसँग पैसै नहोला, तर धेरै धेरै दानदाताहरूसँग यहाँ स्थानीय बासिन्दासँग जग्गा पनि छ। हामी 2-4 आना जग्गा पनि लिन्छौँ, 3 आना 4 आना जति दिए पनि, नभए 4 रोपनी छ भने 1 रोपनी दिन्छु भने पनि लिन्छौँ। हामी त्यस्तो बानी गर्छौँ। 3टा घर छ भने म एउटा घर चाहिँ दान गर्छु हजुर भने पनि नाइ नास्ति भन्दैनौँ हामी। 1 रुपियाँ पनि हिनामिना हुने छैन भन्नुभएको छ। ल, सिमलेश्वर महादेवसँग मैले कसम खाएको छु, सङ्कल्प गरेको छु, एक पैसा पनि हिनामिना हुँदैन। यस्तो महान चित्त भएका व्यक्ति कोही हुनुहुन्छ होला समाजलाई? चतुरालीमा जन्मेर नुवाकोट कहाँ कहाँ जन्मेर यहाँहरू यहाँको स्थानीय पनि होइन, यसरी ऊर्जा दिनुभएको छ भने यहाँका स्थानीय बासिन्दाहरू कसरी लाग्नु पर्ला? उहाँले समाजमा एउटा सकारात्मक चुनौती पेश गर्नुभएको छ। त्यही भएर यहाँका तमाम भक्तजनलाई यो अभियान मेरो भन्ने सम्झेर लाग्नका लागि म हार्दिक अध्यक्ष हुनुहुन्छ, एक पैसा हिँड्दैन हुँदैन। हामीले पर्सेन्ट तोकेर दान रकम यति दिनुहोस् भनेर माग गर्ने त्यस्तो पण्डित दीनबन्धु पोखरेल होइन। यो अभियान मेरो पिताजीले सुरु गर्नुभएको। अहिले अनेक किसिमका पण्डितहरू निस्किएका छन्, त्यो हाम्रो मेरो सिको गरेर, मेरो पिताजीको सिको गरेर अनि कुरा काट्ने हाम्रै काम गर्ने, सिको गर्ने हाम्रो, अनि अलिक पण्डितजीहरूले हाम्रो विषयमा टिका टिप्पणी गर्नुहुन्छ, त्यो पनि थाहा छैन। मेरो बिन्ती छ, देखेका कुरा मात्रै बोल्नुहोस्, नदेखेका कुरा अरूको विषयमा टिका टिप्पणी गर्ने काम नगर्नुहोस्। सबभन्दा पहिला आफू महान बन्ने कोसिस गर्नुहोस्। भएका कुरा, प्रामाणिक कुराहरू, प्रमाण केही छ भने ल्याउनुहोस्, प्रमाणविहीन कुरा नगर्नुहोस्। म सबैलाई हार्दिक अनुरोध गर्छु, यो क्षेत्र तपाईँको लागि हो। यहाँ मन्दिर बने पनि नबने पनि व्यक्तिगत रूपमा दीनबन्धु पोखरेललाई कुनै असर पर्दैन, तर यो मन्दिर बनेन भने यस्तो मौका फेरि आउँदैन, समुदायलाई घाटा हुन्छ, यो समुदाय पछि पर्छ। यो समयलाई सदुपयोग गर्नका लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। जय जय होस्। नारायण।
दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्। दान दिने दाताको जय जय होस्।
हरि राम श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण
महाराज परीक्षितजी, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत चतुर्थ स्कन्धको बिचमा महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो।